रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानले पत्रकारिता मार्फत रोटरीका प्राथमिकताका सातै क्षेत्रमा विशिष्ट योगदान पुर्याउने सात पत्रकारलाई रोटरी जर्नो अवार्ड तथा जीवनभर व्यावसायिक पत्रकारितामा समर्पित एक वरिष्ठ पत्रकारलाई रोटरी जर्नो लाइफ टाइम एचिभमेन्ट अवार्ड 2023-24द्वारा सम्मानित गरेको छ। यज्ञप्रसाद आचार्य रोटरी जर्नो लाइफ टाइम एचिभमेन्ट रोटरी अवार्ड मार्फत वरिष्ठ पत्रकार भैरव रिसाल सम्मानित भएका हुन्। काठमाडौँ 29 जुन शनिबारका दिन आयोजित एक कार्यक्रमबीच पत्रकारहरूलाई पुरस्कार प्रदान गरिएको हो। रोटा वर्ष 2023-24 का डिस्ट्रिक्ट गभर्नर राजेन्द्र प्रसाद धोजु, पूर्व तथा निर्वाचित गभर्नरहरू, डिस्ट्रिक्टका अधिकारी, विभिन्न क्लबका रोटरियन तथा संचारकर्मीहरूको उपस्थितिमा सो जर्नो अवार्ड कार्यक्रम सम्पन्न भएको थियो। स्वतन्त्र लेखनीतर्फ रामु सापकोटा, आर्थिक तथा सामुदायिक विकासतर्फ अमर सुनार, खानेपानी तथा सरसफाईतर्फ तिलक तिवारी, सुरक्षित मातृत्व र बाल स्वास्थ्यतर्फ बसन्त प्रताप सिंह, आधारभूत शिक्षा तथा साक्षरतातर्फ विद्या राई, रोग तथा उपचारतर्फ स्वस्तिक श्रेष्ठ र शान्ति तथा द्वन्द्व व्यवस्थापनतर्फ टंक पन्तलाई पुरस्कृत गरिएको हो। पुरस्कृत पत्रकारलाई सम्मान पत्रसँगै 51,000 रुपियाँ प्रदान गरिएको छ। त्यस्तै रोटरी जर्नो लाइफ टाइम अचिभमेन्ट अवार्ड वरिष्ठ पत्रकार भैरव रिसाललाई प्रदान गरिएको छ। यसको राशि 1,01,000 रुपियाँ छ। पत्रकारिता क्षेत्रमा व्यावसायिक जीवन बिताएका एकजनालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिन्छ। यसै वर्षदेखि यो अवार्ड प्रदान गर्न सुरु गरिएको हो। यो अवार्ड संचार विज्ञ तथा रोटरी क्लब अफ कुपन्डोलका पूर्व अध्यक्ष समेत रहेका रोटरियन सुरेश आचार्यले बुबा यज्ञप्रसाद आचार्यको स्मृतिमा स्थापना गरेका हुन्। प्रत्येक 2 वर्षमा यो अवार्ड प्रदान गरिने आचार्यले बताए। यसैबीच आगामी वर्षका लागि रोटरी जर्नो लाइफ टाइम एचिभमेन्ट अवार्ड रोटरी क्लब of कान्तिपुरका पूर्व अध्यक्ष तथा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका पूर्व सेक्रेटरी समेत रहेका रोटरियन प्रभात योन्जनले आफ्नो बुबा स्वर्गीय पहल सिंह लामाको नाममा रोटरी जर्नो पहल सिंह लामा लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गर्नेछन्, जसको राशि 1,51,000 रहनेछ। एक वर्ष यज्ञप्रसाद आचार्य र अर्को वर्ष पहल सिंह लामाको नाममा रोटरी जर्नो लाइफ टाइम एचिभमेन्ट अवार्ड स्थापना भएपछि अब भने प्रत्येक वर्षमा यो सम्मान रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानले एकजना वरिष्ठ पत्रकारलाई प्रदान गर्नेछ। स्वर्गीय पहल सिंह लामा सन् 1967देखि रोटरी क्लब अफ कलकत्ताको मानार्थ सदस्यको रूपमा रहेका थिए। रोटरियन लामाको सन् 1982मा स्वर्गारोहण भएको थियो। रोटरी जर्नो लाइफ टाइम एचिभमेन्ट अवार्डको राशिमा एकरूपता कायम गर्ने सवालमा अवार्ड स्थापना गर्ने रोटरियन सुरेश आचार्य, रोटरियन प्रभात योन्जन र डिस्ट्रिक्टका अधिकारीहरू बसेर टुङ्गो लगाउने रोटरियन प्रभात योन्जनले बताए। रोटरी जर्नो अवार्डबारे रोटरी जर्नो अवार्ड कमिटिकी निमित्त अध्यक्ष नम्रता शर्मा।
वास्तवमा यो कस्तो रहेछ भने रोटरीमा अब म त तपाईँले भने जस्तै म पत्रकारितामा 46 सालदेखि लागेको मान्छे हो। अनि रोटरीसँग त्यति म भिजेको थिइनँ। पछि साथीभाइको विभिन्न ऊबाट आएँ म। किन रोटरीको मेन कुरा अट्र्याक्ट गराए मलाई चाहिँ केमा छ भने विभिन्न विकासको कामहरू रोटरीबाट हुँदो रहेछ कि। अनि पत्रकारिता अवार्डमा रोटरीले चाहिँ नि के गर्दो रहेछ त भने आफूले काम गरेको विधाहरू, 7 विधामा काम गर्ने पत्रकारहरूलाई पनि पुरस्कार गर्ने गर्दो रहेछ। त्यो मलाई राम्रो चाहिँ किन लाग्यो त भन्दाखेरि अब विभिन्न फेरि रोटरीभित्रकै काम मात्र होइन कि त्यो काम वास्तवमा धेरै हुँदा पनि होइन, बाहिर रोटरीको 7वटा भ्याल्यु भएको जुन विषयहरू छ त्यो विषयहरूमा जस्तो अब वातावरणको छ, मातृत्वको छ, पानीको छ, सेनिटेसनको छ, यिनीहरू सबै काममा देशमा के भइरहेछ त भन्ने कुरा थाहा पाउने त पत्रकारहरूले लेखेको लेखहरूबाट हो। अनि त्यो काम भइरहेको कुरालाई पुरस्कार गर्ने चाहिँ नि रोटरीको प्रथा रहेछ। त्यो मलाई खुब राम्रो लाग्यो।
अब यो जुन रोटरीको 7 फोकस अफ एरियामा जुन पत्रकारिता, जुन जुन पत्रकारले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो विधामा उत्कृष्टता श्रेष्ठता हासिल गर्नु भएको छ हजुरहरूको उसमा, अब हजुरलाई अर्को एउटा प्रश्न, एउटा सञ्चारकर्मी र रोटरियन दुइटैको हिसाबले, वरिष्ठ सञ्चारकर्मी र रोटरियनको हिसाबले रोटरी र मिडिया बिचको अन्तर सम्बन्ध चाहिँ समीक्षात्मक हिसाबले क्रिटिकली भन्नुहोस् है, कस्तो पाउनु भएको छ? रोटरीले मिडियासँगको सहकार्यमा चुकेको कि मिडियाले रोटरीले गरेको कामहरूको मूल्याङ्कन अथवा त्यो क्यास गर्न नसकेको, के भन्ने लाग्छ तपाईँलाई?
यो मलाई कस्तो लाग्छ भने मलाई वास्तवमा मैले रोटरीभित्र आइसकेपछि मिडिया र रोटरीको बिचमा सम्बन्ध चाहिँ नि कमै भएको देखेको छु कि।
किन होला त्यस्तो?
त्यो अनि यसो विचार गर्दाखेरि एउटा कुरा त के भने मेन स्ट्रिम जर्नलिस्टहरू एउटा आफ्नै फोकसमा अगाडि बढिरहेको हुन्छ है, र अनि यतापट्टि रोटरी पनि कस्तो हुँदो रहेछ, रोटरी एज अ इन्स्टिट्युसन पनि आफ्नो काम जुन छ नि विभिन्न कामहरू डिस्ट्रिक्ट्सहरू र विभिन्न ठाउँमा काम चाहिँ गरिराख्ने, तर त्यो मिडियालाई यो कुरा इन्फर्म गर्नुपर्छ भन्ने चाहिँ नि त्यति ध्यान नदिने रहेछ कि। र कतै कतै अब यो देशभरि भएका विभिन्न क्लबहरूले कतिपय ठाउँमा इन्टरेक्ट गरेको ठाउँमा चाहिँ त्यो ठाउँहरूमा अलिकति प्रचार प्रसार भएको पनि छ। तर मलाई यसो के लाग्छ भने विभिन्न मान्छेहरू जुन रोटरीभित्र काम गरिरहेछन्, विभिन्न डेभलपमेन्ट काममै राम्रो भइरहेछ कि, त्यो काममा प्रचार प्रसार गर्नुभन्दा पनि काम चाहिँ हामी गरौँ भन्नेतिर लागे जस्तो पनि लाग्छ। र अनि अर्को एउटा कुरा चाहिँ
प्रचार प्रसार आवश्यक छ कि छैन?
एकदम छ। म त्यो भन्नुभन्दा अगाडि एउटा के भन्न चाहन्छु भने अर्को एउटा कुरा चाहिँ जस्तो मैले पहिला चाहिँ नि अब बाहिर जस्तो हुन्छ नि विदेशबाट पैसा ल्याएर काम गरिरहेको हुन्छन् होइन, रोटरीभित्र नेपालीले नै आफ्नै पकेटबाट पैसा लिएर धेरै काम गरिरहेछ। जस्तो मेरै क्लबमा पनि हामीले आफ्नै अब पुगेन भने त्यो जस्तो पेन्डेमिकको बेलामा त्योभन्दा पहिला र पछि पनि है गर्ल्स एजुकेसनदेखि लिएर टोयलेट बनाउनेदेखि लिएर खाना नपुगेकोहरूलाई दिनेदेखि लिएर अनि एउटा सस्टेनेबल प्रोजेक्ट्सहरू पनि हामीले गरेका छौँ। र मोस्ट अफ the time आफ्नै पैसा अनि बाहिरबाट अलिकति म्याच हुन्छ।
त्यति नोबल र त्यति राम्रो काम मिडियामा किन जान सक्दैन?
त्यो एक्टिभ हुन जरुरी जस्तो लाग्यो मलाई क्या।
को एक्टिभ हुने?
त्यो भित्र रोटरीभित्रको रोटेरियनहरू पनि एक्टिभ हुन जरुरी छ र अलिकति केही मात्रामा मिडिया पत्रकारहरू पनि।
रोटरियनहरू, मिडिया।
अब आजकल खोजी पत्रकारिता नेपालमा एकदम राम्रो भइरहेछ कि अरू जेनरल तपाईँलाई मलाई थाहा भएकै कुरा हो, हाम्रो देशमा धेरै कतै सम्बन्धित भएको होइन, विभिन्न पार्टी पोलिटिक्ससँग सम्बन्धित भएको पत्रकारिता पनि छ हाम्रो जगतमा, तर खोजी पत्रकारिता एकदम राम्रोसँग अगाडि भइरहेछ। अब मेरो विचारमा मलाई इच्छा के लागेको छ भने म यसमा जर्नो अवार्डमा आएको पनि पछि यो खोजी पत्रकारहरूलाई चाहिँ नि यो सब कुरामा खोजी गरेर निकाल्न पर्यो, के राम्रो भएको छ र के अझ राम्रो हुनसक्छ।
अब यो हजुर, अब यो अवार्ड चाहिँ को निष्पक्षताको सन्दर्भमा हामीले प्रश्न गर्न मिल्छ कि मिल्दैन?
निष्पक्षताको सवाल त हरेक यो पुरस्कार दिने ठाउँमा गर्नुपर्छ। र तपाईँलाई मलाई थाहा भएको कुरा एउटा म चाहिँ तपाईँलाई भन्छु है, म एउटा पत्रकार हो नेपालमा, मैले इन्टरनेसनल अवार्ड्सहरू र सम्मान धेरै पाएको छु, नेपालभित्र भएको एउटा पुरस्कार पनि अहिलेसम्म पाएको छैन। र मलाई किन लाग्छ भने त्यो मलाई भन्छन् साथीहरू, म कुनै नेटवर्कमा हुन त नेटवर्क सेटअप गर्नेहरूदेखि सबै ठाउँमा छु, म काम गर्नेमा पनि छु, तर म त्यो एउटा एक किसिमको तँलाई म सपोर्ट गरेर मैले गर्ने यस्तो किसिमको या कुनै पोलिटिक्सको यस्तोमा म आबद्ध छैन क्या। अनि एउटा के देखिएको छ भने यो विभिन्न संस्थाहरूले पनि आजकल पुरस्कार राखेको छ। यसमा पनि क्वेसन अस्ति नै पनि मैले भनेको थिएँ, आफ्नो काम पूर्ति गर्नलाई पत्रकारिता अवार्ड दिने हो भने त्यो एकदम गलत कुरा हो। तर पत्रकारहरू
ठिक छ। अब यो आज हजुरले प्रदान गरेको अवार्ड, हजुरहरूको डिस्ट्रिक्टले प्रदान गरेको अवार्ड विषयमा यसमा चाहिँ शङ्का गर्ने ठाउँ छैन नि निष्पक्षताको सवाललाई।
अब एउटा कुरा त म तपाईँलाई के भन्न चाहन्छु भने म यसमा वास्तवमा यसको चेयर म होइन, विभाजी हो। उहाँ अहिले बिरामी भएर बाहिर जानुभयो भएर म अकस्मात यसमा जुड्न पुगेँ होइन। र अनि संक्षिप्तमा भन्दाखेरि जुरिजले आएर म धेरै कुरामा चाहिँ सन्तुष्ट छु पाउने व्यक्तित्वहरूमा, वास्तवमा उहाँहरूले काम गरेकै व्यक्तित्वहरू हुनुहुन्छ, तर केही मात्रामा इन्टर्नल रोटरीको रोटरी यस्तो रहेछ कि इन्टर्नल मार्किङ पनि सिस्टम हुँदो रहेछ होइन।
संक्षिप्तमा भनिदिनु न, तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ भनेको सुधार
अनि जुरीहरूले मार्क गरिसकेपछि सर्टन कुराहरूमा चाहिँ इन्टर्नल मार्किङमा प्रभाव पर्न जाँदो रहेछ। अब यहाँ मलाई चाहिँ नि सुधार गर्न सक्ने ठाउँ मैले धेरै देखेको छु र लकिली नेक्स्ट इयरको चेयर पनि म नै हुने भएर म सुधार चाहिँ गर्ने कोसिसमा छु, कोसिस मात्र होइन गर्छु पनि।
रोटरी जर्नो अवार्डबाट पुरस्कृत पत्रकार बसन्त प्रताप सिंह।
मैले 2 दशकदेखि भनौँ न, करिब 2 दशकदेखि म बझाङ जिल्लामा रहेर नेपालका सुदूरपश्चिम र कर्णाली अञ्चलका पहाडी जिल्ला र हिमाली जिल्लाहरूमा रिपोर्टिङ गरिरहेको छु होइन। अब यो मैले रिपोर्टिङ गरिरहँदाखेरि यो जुन रोटरी इन्टरनेसनल डिस्ट्रिक्टले यो रोटरी जर्नो अवार्डले मलाई सम्मानित गर्ने निर्णय गरेको छ अथवा सम्मानित गरेको छ, यो कुराले मलाई एकदमै चाहिँ मैले गरिरहेको कामलाई उहाँहरूले चाहिँ रिकग्नाइज गर्नुभएको भनौँ न, मैले गरेको एउटा दूरदराजमा रहेर गरेको काम एउटा राष्ट्रिय स्तरमा पनि त्यसको मूल्याङ्कन हुँदो रहेछ भन्ने कुरा एकदमै महसुस भएको छ र मलाई चाहिँ एकदमै खुसी लागेको छ खासमा।